कृष्ण भगवानको, वृन्दावन बिहारी लालको, आजको आनन्दको। परम मंगलमय परात्पर खिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष मूर्ति श्रीमद् भागवत महापुराण, जो साक्षात भगवत स्वरूप जसका चरणारविन्दमा शतत शतत कोटि नमन। श्रीमद् भागवत महापुराण द्विमासीय प्रशिक्षण कथामा समुपस्थित सम्पूर्ण मेरा वृन्दावनस्थ मित्रहरूमा राधे राधे को न्यानो अभिवादन। र आजको यो प्रातःकालीन सत्रको अत्यन्तै शुभ मङ्गलमय बेलामा आज पनि भगवत कृपा, राधारानी कृपा, हामी परब्रह्म परमात्माका कथा सुन्नको निमित्त यहाँ समवेत रूपमा उपस्थित भइसकेका छौँ। प्रभुले गर्नुभएका अनुपम अनुपम लीला चरित्रहरू हामी अवगाहन गरिरहेका छौँ, श्रवण गरिरहेका छौँ सज्जन, जसमा अहेतुकी कृपा छ नै र जसमा हामीले नवम स्कन्धका प्रसङ्गहरू यहाँभन्दा अगाडि सुनिसकेका छौँ, जसमा विभिन्न विभिन्न सूर्यवंशमा उत्पन्न हुनुभएका भक्त राजर्षिहरूको चरित्र हामीले सुन्यौँ, जो कि विशेष गरी इक्ष्वाकु वंशमा उत्पन्न हुनुभएका विभिन्न राजाहरूको चरित्र थियो, शर्याति आदि गरिएका राजाहरूको चरित्र। त्यसै गरी महाभागवत अम्बरीशको प्रसङ्ग पनि हामीले सुन्यौँ र यहाँभन्दा अगाडि मान्धाता अनि राजा युवनाश्वको प्रसङ्ग पनि हामीले श्रवण गरिसकेका छौँ। यिनै यौवनाश्व जसको वंशमा विभिन्न विभिन्न भक्त राजर्षि हुनुभयो, जसमा एकजना राजा हुनुभयो मान्धाता, जसको प्रसङ्ग पनि हामीले श्रवण गऱ्यौँ यहाँभन्दा अगाडि। र यिनै मान्धाताकै प्रसङ्गमा सज्जन एकजना राजा हुनुभयो जसको नाम थियो त्रिशङ्कु। त्रिशङ्कु जो हुनुहुन्थ्यो, त्रिशङ्कुलाई यहाँबाट ऋषिहरूले स्वर्गतिर पठाइदिनु भयो। स्वर्गबाट देवताहरूले यिनलाई तलैबाट धकेलिदिए र ऋषि विश्वामित्रले आफ्नो तपस्याको बलले गर्दा यिनलाई माथि नै रोकिदिनु भयो। आकाश मार्गमा पनि आज पनि यिनी बसिरहेका छन् भनेर भन्ने गरिन्छ सज्जन। यिनै त्रिशङ्कुको वंश अगाडि विस्तार भएर गयो सज्जन। त्रिशङ्कुकै वंशमा यिनकै पुत्र हुनुभयो सत्यवादी राजा हरिश्चन्द्र। हरिश्चन्द्र जसको असाध्यै मार्मिक वेदनाले भरिएको अत्यन्तै दर्दनाक प्रसङ्ग सज्जन यहाँ उल्लेख गरिएको छ भागवतमा। हरिश्चन्द्र जो सत्यवादी राजा हुनुहुन्थ्यो सज्जन, असाध्यै सत्यवादी हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो, सबैमा दान गर्नुहुन्थ्यो, सुरवीर पनि हुनुहुन्थ्यो अनि परम धार्मिक पनि हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। हरिश्चन्द्रको जुन श्रीमद् भागवत महापुराणमा यद्यपि संक्षिप्त व्याख्या छ सज्जन, श्रीमद् भागवत महापुराणमा देवी भागवतले 14वटा अध्यायमा अत्यन्तै पावन महिमा गाएको छ हरिश्चन्द्रको, विशिष्ट चर्चा छ देवी भागवत महापुराणमा। तर श्रीमद् भागवत महापुराण जसमा संक्षिप्त चर्चा छ राजा सत्यवादी हरिश्चन्द्रको कथा। हरिश्चन्द्रको कथा सज्जन यति दर्दले भरिएको कथा छ, यति दुःखले भरिएको कथा छ, यति वेदनाले भरिएको कथा छ, जो कि भनिन्छ एउटा नास्तिक जनले पनि यदि हरिश्चन्द्रको कथा सुन्छ भने उसको हृदय परिवर्तन हुने गर्छ। नास्तिकको पनि नेत्रबाट आँसुहरू खस्ने गर्छन् राजा हरिश्चन्द्रको कथा जब उसले सुन्छ भने। हरिश्चन्द्र सज्जन जसले जीवनमा यति धेरै दुःख कष्ट उठाए, यति धेरै कष्टका ती पर्वतहरूलाई पहाडहरूलाई उठाए, जसको कुनै सज्जन लेखाजोखा छैन। हाम्रो पनि जीवनमा अनेक प्रकारका दुःखहरू, हामी पनि कष्टहरू खेप्ने गर्छौँ जीवनमा। तर सानो एउटा प्रतिकूल अवस्था आउँदैखेरि हामी विचलित हुन्छौँ, कर्तव्यबाट हामी च्युत हुन पुग्छौँ सज्जन। त्यो अवस्थामा एउटा सानो रोगले नै हामीलाई च्यापेको होस्, हामी दैवलाई गाली दिने गर्छौँ, भगवान्लाई गाली दिने गर्छौँ, प्रभुको मन्दिरमा गएर हामी प्रार्थना गर्छौँ, हे ईश्वर मलाई किन यति दुःख दिइरहेको छ, यो दुःखबाट मलाई पार लगाइदे। हामी उद्विग्न हुने गर्छौँ हाम्रो जीवनबाट सज्जन, थोरै मात्रै जब प्रतिकूल अवस्था आउँछ भने। तर हरिश्चन्द्रले जीवनमा कति दुःख पाए सज्जन। हरिश्चन्द्रकी पत्नी शैव्या जसले जति दुःख पाइन् पुत्र रोहितले यति दुःख पाए जसको कुनै लेखाजोखा छैन। हाम्रो जीवनसँग त्यो दुःखलाई कदापि हामीले तुलना गर्न सक्दैनौँ। वास्तविक जीवनमा जसले दुःख पाएका छन्, दुःख त हरिश्चन्द्रले पाए, दुःख त शैब्याले पाइन्, अनि दुःख त रोहितले पाएका छन् सज्जन। त्यति धेरै दुःख अनि कष्ट अनि वेदनाले भरिएको कथा छ सत्यवादी हरिश्चन्द्रको कथा। हरिश्चन्द्रको कथा भनिरहँदा सज्जन वक्ताको पनि गला अवरुद्ध हुने गर्छ। अत्यन्तै मार्मिक कथा छ हरिश्चन्द्रको। भनिन्छ हरिश्चन्द्रको कथा पनि सुन्दा यदि त्यो हृदय पग्लिँदैन भने त्यो हृदय वास्तवमा हृदय होइन अरे, त्यो त एउटा पत्थरको हृदय अरे। भनिन्छ नास्तिकको पनि हृदय पग्लिने गर्छ, नेत्रबाट अश्रुधार अवश्यमेव बग्छन् हरिश्चन्द्रको कथामा। आउनुहोस् प्रवेश गर्छौँ हरिश्चन्द्रको यो अत्यन्तै मार्मिक कथामा। व्यास महाराजले अत्यन्तै सुन्दर प्रसङ्गको यहाँ उद्धरण गर्नुभएको छ। सूर्यवंशी राजा हुनुहुन्थ्यो सत्यवादी हरिश्चन्द्र। हरिश्चन्द्रको जीवनमा सम्पूर्ण चिजहरू थिए, सम्पत्ति पनि थियो, सदमति पनि थियो, तर सन्तति थिएनन् उहाँको जीवनमा। सन्तति थिएनन्। सूर्यवंशी राजाहरूको प्राय एउटै नै दुःख थियो, सन्ततिहरूको अभाव थियो जीवनमा। राजा हरिश्चन्द्रको पनि कोही पनि थिएनन् सज्जन, जीवनमा कोही पनि सन्तान भएनन्। असाध्यै धेरै कष्ट काट्नुभयो, दुःख गर्नुभयो, सतत प्रयत्न गर्नुभयो, तर सन्तानको प्राप्ति भएन। ब्राह्मणहरूले यति धेरै यज्ञ गराउनुभयो, सन्तान जब नभएपछि एकपटक नारदजीले उपदेश दिनुभयो, तिमी वरुणदेवको उपासना गर। सन्तानलाई प्राप्त गर्नु छ भने वरुणभन्दा अरू अनुकूल देवता छैनन् संसारमा, त्यसैले जाऊ तिमी वरुणको गएर शरणमा, वरुणलाई तिमी माग, सन्तान अवश्यमेव दिनेछन्। हरिश्चन्द्र गएर माग्नुभयो, हे वरुण देवता, दुःखी भएको छु, अपुत्रले युक्त भएको यो जीवन म काट्न सक्दिनँ प्रभु, मेरो जीवनमाथि हजुरले कृपा गर्नुहोस्, करुणा गर्नुहोस्, म सन्तान प्राप्त गर्न चाहन्छु। वरुणले भन्नुभयो, ठिकै छ, म सन्तान त दिन्छु, तर यसको बदलामा मलाई चाहिँ तिमी के दिन्छौ त? हरिश्चन्द्र सज्जन जीवनमा एउटा गृहस्थ मनुष्यका तीनवटा ऐषणाहरू बडा बलवान हुन्छन् अरे, पुत्रैषणा, वित्तैषणा अनि लोकैषणा। पुत्रको त्यो मुखमण्डल हेर्ने गृहस्थको यति धेरै तृष्णा, यिनलाई तृष्णा थियो कि यिनले भने, हे देवता, यो न पुत्रात् परमो लाभ, गृहस्थको जीवन भनेको पुत्रभन्दा अरू परम सुख केही पनि रहेनछ। एकपटक म पुत्रको दर्शन गर्न चाहन्छु, कमसेकम पुत्र दिनुहोस् मेरो जीवनमा। यदि पुत्र प्राप्ति भयो भने बरु त्यही पुत्रद्वारा नै हजुरलाई म यजन गर्छु। विनाशकाले विपरीत बुद्धि सज्जन, यहाँ जुन ननिकाल्नु पर्ने वाक्य आज निकालेका थिए हरिश्चन्द्रले। वरुणले तथास्तु भनिदिए, यहाँबाट फर्किएर आए यिनी। कालान्तरमा गएर यिनको सन्तान भयो जसको नाम थियो रोहित। रोहित जन्मिने बित्तिकै आज वरुणदेव आए। वरुणदेवले भने, राजन, तिमीले मलाई वचन दिएका छौ थियो नि, जन्म लिने बित्तिकै मुखमण्डल हेरिसकेपछि म अवश्यमेव यसको म बलि दिनेछु। आएको छु म आज तिम्रो यो पुत्रको बलि चाहियो मलाई। हरिश्चन्द्रले के मुखमण्डल हेरेका मात्रै थिए सज्जन, यिनको मायाले अत्यन्तै यिनलाई आज प्रगाढ यहाँ आसक्ति बनाइरहेको थियो। जबकि यो वृद्ध अवस्थामा प्राप्त भएको एउटा सन्तान थियो, एकमात्र सहारा। हे वरुणदेव, जन्म मात्रै लिएको छ यसले, अपवित्र अवस्थामा म हजुरलाई कसरी बलि दिउँ, जबकि नामकरण संस्कार होस्, 11 दिन कटोस् अनि अवश्यमेव हजुरलाई म दिनेछु। वरुणदेव पुनः आए, 11 दिन कटो, पुनः यहाँ दिन सकेनन्। यहाँ हरिश्चन्द्रले सन्तानको प्रेममा अत्यन्तै निमग्न भए नि, जबकि दाँतसम्म पनि आएका छन्, म कसरी दिउँ हे वरुणदेव हजुरलाई, कमसेकम दाँत पलाउन दिनुहोस् हजुरले र हजुरलाई म चढाउँछु। वरुणदेव यसरी बार बार आए। आज यहाँ हरिश्चन्द्रले अन्त्यमा पनि भने कि जब युद्ध गर्न सक्ने अवस्था हुँदैन मेरो यो पुत्रको, बलवान हुँदैन, सामर्थ्य हुँदैन, तबसम्म म दिन सक्दिनँ हे देवता, तर चढाउँछु अवश्य नै हजुरलाई, मेरो वचन छ, म अवश्य नै चढाउनेछु। यसरी बार बार उनले पुत्रको प्रेममा सज्जन टार्दै टार्दै गइरहेका थिए। एक दिन रोहितलाई पनि थाहा भयो कि मैले बलिमा चढ्नु पर्नेछ, पिताको वचन छ, वरुणदेवको निमित्त मैले बलि दिनुपर्नेछ, आफ्नो शरीरको बलि।
यो कुरा आज थाहा पाउने बित्तिकै यहाँबाट यी रोहित पनि वनतिर प्रस्थान गरे, पलायन गरे। जब वन यिनी भागेर गए, वरुण देवले पनि थाहा पाए यो कुरा। वरुणले थाहा पाएपछि हरिश्चन्द्रसँग असाध्यै रिसाए वरुण। वरुणले श्राप दिए यिनलाई। श्रापकै परिणाम यिनलाई जलोदर नाम गरेको रोगले पनि च्याप्न लाग्यो सज्जन। जलोदर रोगले च्यापो। यी जो रोहित थिए समय समयमा रात्रिको समयमा आउने गर्थे पितासँग मिल्नको लागि। एकपटक इन्द्रले यिनलाई सल्लाह दिनुभयो, जाऊ तिमी तीर्थयात्रा गर, कति तिमीले तीर्थयात्रा गर्यौ भने तिमीले गरेको यो पिताजीको जुन रोग छ, परेको श्राप छ, यो श्राप पनि कट्न सक्छ, त्यसैले तिमी अब पुण्य कर्म गर। यिनी प्रतिवर्ष यसरी तीर्थयात्रा जाने गर्थे। एकपटक यिनले तीर्थयात्राबाट फर्किने क्रममा सुनसेपका पुत्र थिए एकजना। यिनै सुनसेपका पुत्रलाई यिनले लिएर आए सज्जन। किनेर यिनले लिएर आए, जुन माइलो पुत्र थिए यिनैलाई यिनले यहाँबाट लिएर आए र यिनैको यहाँ यजन गरियो। विश्वामित्र हुनुहुन्थ्यो यज्ञको आचार्य। आज विश्वामित्र जो प्रसन्न हुनुभयो, असाध्यै प्रसन्न हुनुभयो र यतापट्टि वरुण देवता पनि प्रसन्न भए। अन्त्यमा हरिश्चन्द्रलाई वचन दिए, हे राजन, म प्रसन्न भएको छु, तिमीले बलि चढाउनु पर्दैन तिम्रो पुत्रको, मलाई कुनै देवताको बलि पनि चाहिँदैन र तिमीलाई आजदेखि मैले रोगबाट पनि मुक्त गरिदिएको छु। सदाको निमित्त रोगबाट यिनलाई मुक्त गरिदिए यहाँबाट वरुणले। र यसरी यिनका दिनचर्याहरू सज्जन चलिरहेका थिए। हरिश्चन्द्र असाध्यै दयालु हुनुहुन्थ्यो, कसैलाई पनि उहाँले कहिल्यै पनि अपमान गर्नु भएन। प्रजावत्सल राजा हुनुहुन्थ्यो र धर्मात्मा पनि हुनुहुन्थ्यो र सत्यवादी पनि हुनुहुन्थ्यो। उहाँको जीवन चलिरहेको थियो, प्रजाहरू असाध्यै प्रसन्न थिए। अयोध्याको राजा हुनुहुन्थ्यो राजा हरिश्चन्द्र र यति धेरै सत्यवादी हुनुहुन्थ्यो सज्जन। यिनको जीवनलाई देखेर एकपटक ऋषि विश्वामित्रलाई डाहा लागेछ। ऋषि विश्वामित्रलाई जब असाध्यै डाहा लाग्यो, आज यिनको परीक्षा गर्ने विचार गरे यहाँ विश्वामित्रले। विश्वामित्रले के गरेछन् त भन्दा एउटा अत्यन्तै ठुलो जङ्गली बँदेलको रूप लिए यिनले। बँदेलको रूप लिएर आएर हरिश्चन्द्रका आज त्यो उपवनलाई, बगैँचालाई यिनले तहस नहस गर्न लागे। जब मालीहरूले त्यो बँदेललाई खेलाउने प्रयत्न यहाँ गरिरहेका थिए, मालीहरूले सकेन, यति बलवान थियो त्यो बँदेल, कसैले पनि सकेन त्यसलाई खेद्न। धनुष बाण प्रयोग गर्दा पनि आज त्यो बँदेल त्यहाँबाट भागिरहेको थिएन। अन्त्यमा राजाले आएर बताए, हे राजन, सक्यौँ हामीले धेरै बलवान एउटा बँदेल आज कहाँबाट प्रवेश गरेको छ उपवनमा, सारा वृक्षहरू पनि समाप्त गरेको छ त्यो बँदेलले र उपवनलाई पनि आज उजाड बनाएको छ, त्यसैले हजुरको शरणमा आएको छु म। राजाले भन्नुभयो, म दुष्टको संहार गर्नेवाला म राजा हुँ र उत्पीडन गर्नेवाला, पाप गर्नेवाला म कसैलाई पनि राख्नेवाला छैन। चाहे जो कोही पनि आज बँदेल बनेर आएको होस्, तर म राख्नेवाला छैन। जानुभयो गएर धनुष बाण लिएर युद्ध गर्न प्रारम्भ गर्नुभयो। त्यो जङ्गली बँदेल आज अगाडितिर भागिरहेको थियो। राजाले हेर्नुभयो आफ्नो उपवन, आज सबै उपवन आज वृक्षहरू लडेका छन्, भाँचिएका छन्, तहस नहस भएको छ। यति धेरै क्रोधित हुनुभयो यहाँनिर हरिश्चन्द्र, बाण लिएर पछाडि पछाडि दौडिनुभयो। त्यो बँदेल भाग्दै भाग्दै गयो सज्जन, गएर जङ्गलमा गएर प्रवेश गर्यो। जङ्गलमा जब प्रवेश गर्यो, जङ्गलमा प्रवेश गर्ने बित्तिकै राजाले छोड्नु भएन, त्यसलाई मार्न चाहनुहुन्थ्यो। तर जङ्गलमा भागिरहेको समयमा कतै गएर अदृश्य भयो त्यो बँदेल। अदृश्य हुने बित्तिकै राजा पनि आज श्रान्त हुनुभयो, थकित हुनुभयो। केही सैनिकहरू साथमा थिए, सैनिकहरू पनि हराए, कता गए थाहा छैन। घनघोर त्यो वन जङ्गलमा आज कता हराउनुभयो राजा। यति धेरै प्यास लाग्यो उहाँलाई, अत्यन्तै क्षुधाले पनि पीडित हुनुभयो। अब त साह्रै श्रान्त भएर त्यो वन, निर्जन वनमा आज भड्किन लाग्नुभयो। भड्किने क्रममा तिर्खाले असाध्यै व्याकुल हुनुभयो। यसै क्रममा सज्जन एकजना वृद्ध ब्राह्मणलाई उहाँले देख्नुभयो। वृद्ध ब्राह्मण जो आज स्वयं विश्वामित्र नै बनेर आएका थिए, यिनी वृद्ध ब्राह्मणलाई देख्नुभयो, प्रश्न गर्नुभयो, हे ब्राह्मण देव, यो निर्जन वनमा आज म भड्किरहने क्रममा हजुरलाई भेटाएँ, मैले बाटो पनि बिर्सिएको छु, म राजा हुँ अयोध्याको, मलाई थाहा छैन आज बाटो कताबाट जाने हो। एउटा बँदेललाई, दुष्ट बँदेललाई म खेद्दै खेद्दै आएको थिएँ, तर आज यो निर्जन एकान्त वनमा आएँ।
मैले पानी पनि भेटिरहेको छैन, त्यसैले हे ब्राह्मण देवता मलाई पानी पिलाइदिनुहोस्। यदि पानी मैले पाइनँ भने मेरो क्षणभरमा सायदै मृत्यु हुनेछ, यो प्राण निस्किनेछ र मलाई बाटो पनि देखाइदिनुहोस्। हजुरले कृपा गर्नुहोस्। यदि यति काम गर्नुभयो भने हजुरले जे भन्नुहुन्छ ब्राह्मण हुनुहुँदो रहेछ, म दान हजुरलाई दिन सक्छु, किनकि म त अयोध्याको राजा हुँ, चाहे जे माग्नुहुन्छ म त्यही नै हजुरलाई दानको रूपमा दिनेछु, त्यसैले म माथि अनुग्रह गर्नुहोस्। यी जो वृद्ध ब्राह्मणको रूपमा विश्वामित्र थिए, यहाँ विश्वामित्रले एउटा सरोवर देखाइदिए यहाँ राजा हरिश्चन्द्रलाई। राजन, यहाँ जहाँ सरोवर छ हजुर गएर स्नान गर्नुहोस्, यो सरोवर अत्यन्तै पुण्यमय पनि छ, यहाँ स्नान गर्नाले सम्पूर्ण पापहरू पनि नष्ट हुन्छन् र त्यहीँ गएर जलपान पनि गर्नुहोस्। आज्ञा दिने बित्तिकै यहाँबाट हरिश्चन्द्र पनि गएर जलपान गर्नुभयो र अन्त्यमा यहाँ वृद्ध ब्राह्मणले बाटो पनि देखाइदिने काम गरे। राजा यही बाटो भएर आज आउनुभयो। अन्त्यमा जाने समयमा पनि वचन दिनुभयो कि हजुरले जे माग्नुहुन्छ त्यही नै म दानको रूपमा दिन तयार छु र मेरो राज्यमा हजुर आउनुहोला, अवश्यमेव म दान दिनेछु। यति भनेर यहाँबाट हरिश्चन्द्र आफ्नो राज्यमा आउनुभयो सज्जन। र एक दिनको कुरा पुनः विश्वामित्र राजा हरिश्चन्द्रको दरबारमा गए। हरिश्चन्द्रको दरबारमा गए। राजा हरिश्चन्द्र उदार हुनुहुन्थ्यो, जो दिनदुखी आउँथे उनीहरूलाई दान त उहाँ दिनुहुन्थ्यो नि। आज जो विश्वामित्र गइरहेका थिए, विश्वामित्र गए, जाने बित्तिकै विश्वामित्रको यहाँ सत्कार गर्नुभयो राजाले। आउनुहोस् ऋषिश्वर, आउनुहोस्, हजुरको स्वागत छ यो आज दरबारमा। विश्वामित्रले आज द्वारबाटै भने, राजन म आज बस्न आएको छैन, मैले जुन दिन वचन पाएको थिएँ हजुरबाट त्यही वचनलाई आज पूर्ण गर्ने दिन हजुरको पनि आएको छ। म दान दिन आएको छु आज हजुरको दरबारमा, म हात फैलाउन आएको छु एउटा राजाको अगाडि। हरिश्चन्द्रले भने, ब्राह्मण देवता माग्नुहोस् दान, हजुर के माग्नुहुन्छ? विश्वामित्रले भने, त्यही ब्राह्मण हुँ म, जुन दिन हजुरलाई मैले पानी पनि पिलाएको थिएँ र बाटो पनि देखाइदिएको थिएँ, हजुरले भरपुर वचन दिनुभएको थियो, जे मागे पनि म त्यही दिन्छु भनेर, त्यसैले आज म माग्न भनेर आएको छु हजुरको दरबारमा। हरिश्चन्द्र उदार मना हुनुहुन्थ्यो, भन्नुभयो म दिल खोलेर हजुरलाई दिन चाहन्छु, माग्नुहोस् ब्राह्मण देवता। हजुरले माग्नको लागि भलै विलम्ब गर्नुहुन्छ, तर दिनको लागि राजा हरिश्चन्द्रले कदापि विलम्ब गर्नेवाला छैन, माग्नुहोस् के दिउँ हजुरलाई। यस अवस्थामा विश्वामित्रले भने, राजन आज म त्यो चिज माग्दैछु जुन चिज हजुरको अधिकारमा छ, यानि कि हजुरको अधिकारमा जे जे चिज छ सारा सम्पूर्ण भएको राज्य अनि भएको सम्पत्ति, जति पनि सम्पत्ति छ एउटा फुटेको कौडी पनि नछोडिकन हजुरको अधिकारमा भएको सम्पत्ति वैभव म माग्न आएको छु हजुरको अगाडि। यस अवस्थामा आज हरिश्चन्द्र धर्म सङ्कटको घडीमा परे सज्जन। हरिश्चन्द्रले सोचेका थिएनन् आज ब्राह्मणले सारा संसार नै सारा वैभव नै राज्य नै मागिदिन्छन् भन्ने। यिनले त कुनै एउटा गाउँ माग्थ्यो होला, आफूलाई पुग्ने सम्पत्ति माग्थ्यो होला सोचेका थिए, तर यहाँनिर विश्वामित्रले मागिदिए सारा भएको सम्पत्ति, त्यो पनि एउटा अधिकारमा रहेको फुटेको कौडी पनि नछोडिकन। यस अवस्थामा हरिश्चन्द्र असाध्यै दुःखी भए सज्जन, दुःखी भए। अब यिनको त्यो नृपत्व पनि आज मेटिरहेको थियो, धर्मको सङ्कटमा थिए यिनी आज, र एउटा जिम्मेवारीको साङ्लीमा यिनी मानव आज बाँधिएका पनि थिए, वचनमा बाँधिएका थिए। प्राण जाए पर वचन नजाए। आखिरी सत्यवादी त थिए नै नि, आजसम्म केही पनि झुटो बोलेका थिएनन् र यो वचनलाई पनि अब कसरी टाल्ने? यस अवस्थामा सज्जन बाध्य भए हरिश्चन्द्र। अन्त्यमा बोल्नु पर्यो यिनले, आखिरी म दिँदैछु सारा सम्पत्ति, लिनुहोस् ब्राह्मण देवता, आजदेखि सारा मेरो भएको सम्पत्ति हजुरको नाममा मैले जम्मा गरिदिएँ, प्रदान गरेँ, अर्पण गरिदिएँ। म अब राजाको पदमा पनि बस्नु छैन मलाई, त्यसै कारण भएको सारा सम्पत्ति आजदेखि हजुरको नाममा गयो, मैले बोलेको वचन हो यो। सारा भएको राज्य आज अर्पण गरिदिए यहाँ हरिश्चन्द्रले सज्जन। तर एउटा त्यो असन्तोषी ब्राह्मण जसलाई सारा सप्तद्वीप नै दिए पनि यदि असन्तोषी छ भने कहिले पनि सन्तोष हुँदैन अरे। विश्वामित्रले आज सारा सम्पत्ति वैभव पाएर पनि विश्वामित्रले अन्त्यमा भने, राजन तिमीले वचन दिएका थियौ मलाई सारा सम्पत्ति वैभव दिने, सारा सम्पत्ति वैभव त मलाई प्राप्त भयो, तर यति दान गरिसकेपछि तिमीले यसको दशांश दान पनि अवश्यमेव गर्नुपर्छ। त्यसै कारण दशांश दान पनि मलाई गर। यस अवस्थामा दशांश दान नलिकन म त ब्राह्मण हो, म यहाँबाट जानेवाला छैन। यस अवस्थामा हरिश्चन्द्रको साथमा सज्जन एउटा फुटेको कौडी पनि थिएन सम्पत्तिको नाममा, एउटा वस्त्रको दर पनि थिएन, लगाएका वस्त्र सिवाय केही वस्त्रमा पनि आफ्नो अधिकार थिएन भने राजा हरिश्चन्द्रले दिनै दिन के नै पो सक्थे र। राजा हरिश्चन्द्र यस अवस्थामा असाध्यै धेरै रोए, असाध्यै धेरै रोए, छाती पिटी पिटी यिनी रोइरहेका थिए। आज ब्राह्मणलाई जो कि वचनमा पूर्ण गर्न सकिरहेको छैन, आज राजालाई असाध्यै दुःख भयो सज्जन। मानव आज हरिश्चन्द्रले टेकेको त्यो पृथ्वी पनि एकाएक भाँसिरहेको थियो, टेकेको भूमिले पनि आज धोका दिइरहेको थियो राजा हरिश्चन्द्रलाई। अनि उदाएको सूर्य पनि एकाएक अस्त भइरहेको थियो, त्यो सूर्यले पनि आज अन्धकार दिइरहेको थियो। मानव राजा हरिश्चन्द्रलाई अत्यन्तै निष्पट्ट एउटा अन्धकार रूपी पीडाले प्रवेश गर्यो आज हृदय पटलमा। हरिश्चन्द्र असाध्यै रोए सज्जन। र हरिश्चन्द्रकी जो पतिव्रता पत्नी हुनुहुन्थ्यो शैब्या, नारीको परीक्षा त तब हुन्छ अरे सज्जन, विपत्तिकालै गृहिणी परीक्षा भनिएको छ। जब ठुला ठुला विपत्ति आउने गर्छन् गृहस्थमा, ठुला ठुला दुःखहरूले किच्ने गर्छन् सज्जन गृहस्थमा, र त्यही समयमा एउटी नारीको धैर्यको परीक्षा हुने गर्छ। त्यो नारीको परीक्षाको आज समय पनि आइरहेको थियो शैब्याको। जब पतिदेव रोइरहेको देखिने शैब्याले, पतिदेव रोइरहेको देखिने शैब्या यहाँबाट दगुरेर गइन्, हे पति परमेश्वर, हजुरको नेत्रमा किन आँसु आइरहेका छन्, किन रोइराख्नु भएको छ हजुर, के दुःख पर्यो आज? हरिश्चन्द्रले सारा कुराहरू निवेदन गर्नुभयो र भन्नुभयो, देवी सारा भएको सम्पत्ति अर्पण गरे मैले, आजदेखि हामीसँग केही पनि छैन, भरे खाने अन्न पनि अब हाम्रो नाममा रहेको छैन, जो कि ब्राह्मणको निमित्त मैले ब्राह्मणको नाममा समर्पण गरिसकेको छु। र ब्राह्मणलाई अन्तिममा मैले दशांश दक्षिणा दिनुपर्ने थियो, दशांश दक्षिणा दिनको लागि मसँग साथमा केही पनि सम्पत्ति छैन, त्यसैले असाध्य दुःख भएको छ आज। शैब्याले यस अवस्थामा सज्जन विचार गरिन्, आज जबकि सम्पत्ति केही पनि छैन, आफ्नो नाममा सम्पत्ति छैन भने अब के गर्ने? अन्त्यमा एउटी पतिव्रता नारी थिइन् नि, शैब्याले भनिन् पतिदेवका ती आँखामा रहेका आँसुहरूलाई पुसिदिन्, हे पतिदेव, हजुरकी पत्नी हुँ म, पतिव्रता नारी हुँ, हजुरको चारैतिरबाट रक्षा गर्नु मेरो कर्तव्य हो, त्यसैले आज हजुर नरुनुहोस्, आफ्नो धैर्यलाई हजुरले धारण गर्नुहोस्। एउटा उपाय छ अवश्य नै हो, हजुरकी म पत्नी हो, त्यसै कारण पतिदेव मलाई हजुरले बेचिदिनुहोस्, पैसामा मलाई बेचिदिनुहोस् र जुन आएको द्रव्य पैसा छ पतिदेव, त्यही नै द्रव्य पैसा आज दशांशको रूपमा हजुरले दान गरिदिनुहोस् र मलाई यहाँबाट बेचिदिनुहोस्। यो पत्नीको कुराले त अझै नै यहाँ हरिश्चन्द्रलाई असाध्यै मर्माहत बनायो सज्जन। धैर्यको बाँध आज फुट्न लाग्यो हरिश्चन्द्रको, असाध्यै जोड जोडसँग रोइनी, हे देवी कति अभागी रहेछु आज म, दैवले मेरो सहारा भएको नियतिको रेखालाई पनि आज मेटिदियो। तिमी त एउटी पत्नी हो, मेरो दायाँ अङ्ग हो तिमी, तिमीलाई म कसरी बेच्न सक्छु? कुनै सौदागर हुँदैन कदापि पत्नी भनेकी त धर्म पत्नी हो, तिमी त अर्धाङ्गिनी हो, मेरो जीवनकी सहारा हो, एउटा वस्तुको भाँतीमा तिमीलाई कसरी बिक्री गर्न सक्छु द्रव्यमा देवी? म बिक्री गर्न सक्दिनँ, तर मेरो आज सारा उपायहरू पनि नष्ट भएका छन्, एउटा उपाय पनि छैन आज मेरो दशांश गर्ने, म के गरौँ यो अवस्थामा? पत्नीको अगाडि करुण क्रन्दनको साथमा, चित्कारको साथमा आज हरिश्चन्द्र असाध्यै रोए। यहाँ शैब्या पनि रोइन्, पतिको यो दशा देख्दा आज सहन भएन। शैब्यालाई अन्तिममा भनिन्, पतिदेव मेरो कर्तव्य हो हजुरको रक्षा गर्नु, त्यसैले म बार बार हजुरलाई विनती गर्छु, प्रार्थना गर्छु, मलाई बेचिदिनुहोस्, अरू कुनै पनि उपाय छैन आज संसारमा। हामी दम्पतिको निमित्त दैवले आज हाम्रो जीवनमा यो अत्यन्तै नराम्रो खेल खेलिरहेको छ, त्यसै कारण मलाई बेचिदिनुहोस् पतिदेव, मलाई बेचिदिनुहोस्, त्यही द्रव्य दान गर्नुहोस् दशांशको रूपमा हजुरले। हरिश्चन्द्र सज्जन आज यहाँ भाग्य अनि नियतिका एकजना पात्र, बाध्यात्मक पात्र थिए। भाग्यको केवल पात्र थिए उनी, भाग्यसँग बताइरहेकी छिन् आदेश, म यही नै उपाय गर्नु पर्यो, अब म आज शैब्यलाई बेचिदिनु पर्यो र।